नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी दाँत रोगको विषयमा कुराकानी गर्छौँ। हेर्दाखेरि सामान्य लाग्छ, तर यदि दाँतमा कुनै पनि समस्या भयो भने हामीले यति धेरै दुःख पाउँछौँ, त्यो सोचेको भन्दा कैयौँ धेरै पीडादायी पनि हुन्छ, खर्चिलो पनि हुन्छ, समय पनि त्यत्तिकै खर्च हुन्छ। त्यस कारणले गर्दा हामीले बच्चा बेलादेखि नै ध्यान दिनुपर्ने, एकदमै हाम्रो दैनिकीलाई ध्यान दिनुपर्ने, खानपानलाई ध्यान दिनुपर्ने र स्वस्थ राख्नुपर्ने शरीरका विभिन्न अङ्गमध्येको एउटा अङ्ग हो दाँत। दाँत कसरी मजबुत हुन्छ, स्वस्थ हुन्छ, यदि दाँतमा केही समस्याहरू आइहाल्यो भनेदेखि त्यसलाई कसरी समाधान गर्न सकिन्छ, आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। कुराकानी गर्न हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ दन्तरोग विशेषज्ञ डाक्टर आयुष कोईराला। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर हजुर, नमस्ते निरञ्जन।
अब कुराकानीको सुरुवात हामी यो दाँत शरीरका धेरै अङ्गहरूमध्येको एउटा अङ्ग हो।
हजुर,
हजुरहरूले यो दाँतलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? यो दाँतको महत्त्व शरीरका विभिन्न अङ्गहरूमध्ये के छ? अब हजुर त यही दन्तरोग विशेषज्ञ पनि भएको कारणले गर्दा यो वैज्ञानिक हिसाबले पनि होइन, हाम्रो परम्परागत हिसाबले पनि दाँतलाई कसरी व्याख्या गर्ने?
यस्तो छ, अब नेपालमा चाहिँ अब म नेपालकै विषयलाई ध्यान राखेर भन्छु। नेपालमा चाहिँ यो दन्त चिकित्सा, दन्तरोग भन्ने कुरा धेरै वर्षदेखि, पहिला धेरै वर्षदेखि नै यो सुरु हुँदै आएको हो। तर चिकित्सकको सल्लाह अनुसार ट्रिटमेन्ट गराउने भनेको चाहिँ यो अलि नयाँ कुरा भयो। विगत 15-20 वर्षदेखि नै हो। त्योभन्दा अगाडि त हाम्रो यो डेन्टल पेनलाई समाधान गर्न अब यहाँ हाम्रो किलागढ छ, उसमा इन्द्रचोक र असनको बिचमा चाहिँ किलागढमा किला गाडेपछि चाहिँ दन्तरोग ठिक हुने भन्ने त्यस्तो चलन थियो, त्यस्तो परम्परा थियो।
हो, त्यस्तो परम्परा। हो।
बिस्तारै चाहिँ अब त्यहाँबाट चाहिँ पसलहरू, यो डेन्टल सपहरू खोलेर दाँतहरू बेच्ने, पुरानो दाँतहरू, जनावरको दाँतहरू त्यस्तो त्यस्तो पनि मतलब युज गर्ने चलन थियो।
त्यो
त्यस्तोबाट पनि स्टार्ट भएर चाहिँ बिस्तारै हाम्रो सिनियर प्रोफेसर्सहरू, डक्टर्सहरू, हाम्रो सिनियर प्रोफेसर्सहरू चाहिँ इन्डियाबाट बाहिर बाहिर पढेर आएर चाहिँ यहाँ डेन्टल हस्पिटल खोल्नुभयो, पिपल्स डेन्टल हस्पिटल। अनि त्यहाँबाट first dental hospital of Nepal, त्यहाँबाट चाहिँ स्टार्ट भएको यो दन्त चिकित्सकको पढाइ। अनि त्यहाँबाट बल्ल इम्पोर्टेन्स थाहा हुन थाल्यो, मान्छेहरूलाई पनि हामीले बल्ल बुझाउन थाल्यौँ कतिको इम्पोर्टेन्ट छ ट्रिटमेन्ट भन्ने कुरा।
हो। अब पहिला त मतलब दाँत सफा गर्नलाई पनि विभिन्न प्रयोगहरू हुन्थ्यो, जराहरूको प्रयोग हुन्थ्यो, विभिन्न वनस्पतिको डाँठको प्रयोग हुन्थ्यो, पातको प्रयोग हुन्थ्यो है।
हो
अब बिस्तारै त्यो परिवर्तन हुँदै हुँदै आएको छ। हुन त त्यसकै प्रयोग गरेर अहिले धेरै चिजहरू बन्छ होइन, तर पहिला चाहिँ त्यो अवस्था थियो।
हो, धेरै हजुर।
तपाईँले इन्द्रचोकको एकदमै त्यो बिर्सिसकेको कुरालाई पनि स्मरण गराउनु भयो। दाँत किन बिग्रिन्छ त डाक्टर साहब? अब हामी अलिकति सिरियसली कुरा गर्नुपर्दा दाँत बिग्रिनुको मुख्य कारण के हुन्छ?
अब मुख्य कारण भनेको त यो त शरीरको द्वार भयो, खानेकुरा छिर्ने द्वार भयो होइन। अब द्वारमै खानेकुरा कस्तो खाइन्छ त्यसमा भर पर्छ दाँत बिग्रिनमा, कसरी खाइन्छ त्यसमा भर पर्छ। अनि खाइसकेपछि दाँत सफा कसरी गरिन्छ, सफा त अब सबैले गर्नुहुन्छ, सफा त हामीले ब्रस त सब अहिले त यति चेतना छ कि दुईचोटि ब्रस गर्नुपर्छ, ब्रसले टुथपेस्ट हालेर भन्ने चेतना त गाउँघरसम्म पुगिसक्यो।
हो। हो, हामी त्यो दाँतको सफाइको कुरा गरौँला डाक्टर साहब। जस्तो दाँत बिग्रिनुको मुख्य कारण मध्येको एउटा प्रमुख कारण खानपान डाक्टर साहबले भन्नुभयो होइन, कस्ता खानेकुराहरूले बिगार्छ दाँत?
हजुर हजुर, खानपान एसिडिक फुडहरू हुन्छ, अर्को भनेको रिफाइन्ड कार्बोहाइड्रेट्स अनि फर्मेन्टेबल कार्बोहाइड्रेट्स। यसको अर्थ के भन्दा कुहाउने, दाँत कुहाउने कम कार्बोहाइड्रेट्स जुन टाँसिने, दाँतमा टाँसिने चिजहरू हुन्छ, जस्तै चक्लेट्सहरू। अब सुगरी डाइट्सहरू त भइहाल्यो, चक्लेट्सहरूले त कुहाउने भयो, तर नर्मल डाइटहरू जस्तै खाना होइन, सागपात, तिनीहरूले पनि कुहाउने कारण के हुन्छ भन्दा कुल्ला गरेन भने दाँत खाना त यो कार्बोहाइड्रेट्स सबै धेरै कुरामा हुन्छ, खानेकुरा धेरैमा हुन्छ होइन। अब प्लस अब रिफाइन्ड कार्बोहाइड्रेट्स अर्थात् हाम्रो बाहिरी खानेकुराहरू, प्लास्टिकको चाउचाउ, कुरकुरे, लेज, जुन कुरा जङ्क फुडहरू त अहिले यस्तो छ्यासथ्यास्ती छ है बच्चामा।
जङ्क फुड भन्छौँ जो हामी। मतलब जङ्क फुडले अरू विधाको डाक्टर साहबहरूले चाहिँ स्वास्थ्य बिगार्छ, जस्तो अब शरीरका विभिन्न भागहरूमा त्यसले असर पार्छ भन्नुहुन्छ। मतलब जङ्क फुडले दाँतलाई पनि असर पारिरहेको हुन्छ है?
जङ्क फुडले एकदम असर पार्छ दाँतलाई पनि। के कारणले असर पार्छ? मुख्य कारण भनेको चाहिँ जङ्क फुडले टाँसिने भएर हो के। अब हामीले यो नर्मल जङ्क फुडहरूमा चाहिँ यो रिफाइन्ड खालको कार्बोहाइड्रेट्स हुन्छ, त्यो चाहिँ दाँतमा टाँसिरहन्छ। अनि त्यो टाँसिएको कुरा चाहिँ निस्किन सकेन भने टाइममा, त्यो टाइममा निस्किन सकेन भने चाहिँ कुहाइदिन्छ कि एसिड प्रड्युस गर्छ मुखमा। अनि त्यो कारणले, अनि प्लस एसिडिक ड्रिङ्क्सहरू, कोक, फेन्टा, त्यो त गुलियो पनि भयो प्लस एसिडिक पनि भयो, त्यो दुइटै कम्पोनेन्टले गर्दाखेरि।
भनेपछि अब हुन त हामी कोक फ्यान्टाको उत्पादकसँग माफी माग्छौँ अहिले होइन, तैपनि कोक, फ्यान्टा, स्प्राइट जस्ता यो जुन इनर्जी ड्रिङ्क्सहरू भए होइन, त्यो प्याक गरिएका जुसहरू भए, यिनीहरूले पनि दाँतलाई नराम्रोसँग बिगार्छ होइन त डाक्टर साहब?
हजुर हजुर, नराम्रोसँग बिगार्छ त्यो। प्लस हामीले खाना त खान्छौँ, खाएपछि अझै बिगार्ने कारण चाहिँ कुल्ला गर्दैनौँ। कुल्ला गरेन भने पनि एसिड चाहिँ 20 मिनटपछि चाहिँ आफै मुखमा प्रड्युस हुन थाल्छ क्या। त्यो हामीले पढेअनुसार चाहिँ 20 मिनट्सभन्दा बढीसम्म चाहिँ मुखमा त्यस्तो खानेकुराहरू टाँसेर बसिरहन्छ दाँतको काप्चामा, दुईवटा दाँतको बिचबिचमा भन्ने चाहिँ त्यहीँबाट चाहिँ एसिड प्रड्युस हुन थाल्छ अनि इनामेललाई बिगार्दै अनि कुहाउँदै जान सक्छ।
शरीरको लागि असाध्यै राम्रो हुने खानेकुराहरू जो डाक्टर साहबहरूले भन्नुहुन्छ, फलफुल भयो, दुध दहीको आइटमहरू भए होइन, लगायतका अघि न डाक्टर साहबले पनि भन्नुभयो साग सब्जी, हरियो तरकारीहरू, यो चाहिँ शरीरको लागि असाध्यै राम्रो।
हजुर,
तर यसले पनि दाँत चाहिँ बिगार्छ होइन डाक्टर साहब, हामीले राम्रोसँग ध्यान दिएनौँ भने?
राम्रोसँग ध्यान दिएन भने एटलिस्ट फाइबर्स बढी भएको फुडहरू जस्तै सागपात अनि यो मकै भटमासहरूले चाहिँ दाँतलाई किराले खाने अथवा त्यस्तो बिगार्ने चाहिँ कम गर्छ।
ए
खियाउनी चाहिँ गर्न सक्छ मकै भटमासले, तर कुहाउनी चाहिँ दाँतको माथिको टाउको भाग जुन छ नि, इनामेल, डेन्टिन, तिनीहरूलाई कुहाउनी चाहिँ कम गर्छ।
ओके।
त्यही भएर हामीले कम्पेयर जस्तै कुन चाहिँ राम्रो खानेकुरा भनेर नै कम्पेयर गर्नु पऱ्यो भने कुहाउनु चाहिँ मुखमा रहिरहन्छ भने सबैले कुहाइदिन्छ, सागपातै भए पनि किन नहोस्, अलि कम कति समयपछि चाहिँ एसिड प्रड्युस गर्ने भन्ने मात्र फरक हुन्छ त्यसमा।
हो हो। डाक्टर साहबले अहिले त्यो ठ्याक्कै भन्नुपर्दा दाँत नबिगार्ने खानेकुराहरू चाहिँ के के हुन् त?
बेस्ट भनेको चाहिँ भाइटामिन B12 बढी भएको खानेकुराहरू, भाइटामिन सी होइन, जस्तै फलफुलहरू नै भन्छु म, फलफुलहरू भयो, सागपातै भयो, कम्पेयर गर्दाखेरि सबसे राम्रो चाहिँ त्यो खानेकुराहरू, अनि यो अलमन्ड्सहरू, हजुर, बदामहरू, काजु किसमिस, त्यो नै राम्रो हुन्छ।
ओके, बदामहरू हजुर। त्यसले दाँतलाई केही असर पार्दैन, खिन चाहिँ सक्छ डाक्टर साहबले भन्नु।
खिन चाहिँ सक्छ साह्रो खानेकुराले।
जस्तो हामी मकै भटमास खाने मजासँग हाम्रो त्यो एउटा संस्कार कल्चर त्यो पनि हो, अब हेल्दी पनि हो।
हजुर,
अहिले चाहिँ मकै भटमास पनि चाहिँ प्याक गरेर होइन त्यो बेच्ने विभिन्न ठाउँमा पाइन्छ, पहिला पहिला घरमा मात्र पाइन्थ्यो।
हो,
मतलब त्यो प्रकारको मकै भटमासले पनि केही असर पार्दैन
होइन, त्यसले चाहिँ असर पार्न सक्छ, किन प्याक गर्नलाई त केमिकलै युज गर्नुपर्छ, किनभने त्यसलाई लङ टर्मको लागि प्रिजर्भ गर्नुपर्ने हुन्छ प्रिजर्भेन्टहरू हालेर, अनि त्यो कारणले चाहिँ असर गर्न सक्छ।
त्यो प्याक गरिएकाले चाहिँ। ओके।
अब एक्ज्याक्टली मार्केटमा कस्तो मकै भटमास चाहिँ प्लास्टिकमा प्याक गरेको छ भन्नेतिर चाहिँ मलाई नै त्यति जानकारी छैन, तर जहाँसम्म लाग्छ मकै भटमासलाई प्रिजर्भ गर्नु त केही चाहिन्छ लामो समयलाई, एउटा एक्सपायरी डेटसम्मलाई, अनि त्यो कारणले चाहिँ रिफाइन्ड भइसक्छ त्यो केमिकलले, अनि त्यसले असर त गर्छ।
हो हो। डाक्टर साहेबले आज भन्नुपर्दाखेरि दाँतको लागि हामीले खानै नहुने कुराहरू चाहिँ के के हुन्छन्, दाँतलाई बिगार्छ जुन खानेकुराले?
दाँतको लागि खानै नहुने कुराहरू भनेर यो एकदम कन्ट्रोभर्सियल कुरा हो। अब हाम्रो हुन चाहिँ गुलियो कुराहरू खानै हुन्न, जस्तै चक्लेट्सहरू होइन, अनि यो बाहिरको प्याक्ड आइटम्सहरू खानै हुन्न।
तर हाम्रो अहिलेको डेली रुटिन अनुसार चाहिँ हामीलाई इन्स्ट्यान्ट एनर्जी चाहिरहने त्यस्तो कन्डिसन छ। जस्तै हजुरले मलाई इन्टरभ्यू लिइरहनु भएको छ अथवा केही गर्नु भएको, हजुरलाई पनि त्यो एनर्जी केही चाहिरहेको हुन्छ। मैले नि भर्खर केही एउटा चक्लेट खाएर इन्टरभ्यू दिइरहनु पर्ने हुन्छ होइन।
एकदमै। हो हो हो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ इन्स्ट्यान्ट एनर्जी चाहिरहने भएको भएर चाहिँ हो,
नत्र चाहिँ गुलियो पदार्थहरू चाहिँ सबभन्दा बढी
गुलियो पदार्थहरू हो। अनि खाइसकेपछि कुल्ला गऱ्यो भने चाहिँ सकेसम्म हार्म कम हुन्छ।
त्यस्तो हुन्छ। अब यो खानेकुराकै कुरा गर्दाखेरि जस्तो अलिकति त्यो यङ जेनेरेसनमा गुड्खाहरूको प्रयोग गर्ने, परागहरू लगायतका के के ब्रान्डका होइन, त्यसपछि धुमपान भयो अनि अल्कोहल भयो, यी कुराहरूले दाँत बिगार्न कतिको काम गर्छ?
हो, यो कुराहरू चाहिँ अलिकति छुटेछ अघि भन्दाखेरि। यो गुटखा पान भनेको चाहिँ दाँतलाई त बिगार्छ बिगार्छ, तर दाँतभन्दा बढी गिजा अनि यो म्युकोसा भन्छ, यो मुखको भित्रको गालाको नरम भागहरूलाई एकदमै बिगार्छ यो गुटखा पान परागहरूले चाहिँ। के कारणले अब यो बिगार्ने एकदमै धेरै अहिलेको अब अहिले यङ जेनेरेसनमा चाहिँ मतलब यो एन्जाइटीको छुट्टै एउटा पार्ट छ होइन, एन्जाइटीको यताउति, अनि यो खाएपछि अलिकति हुन्छ भनेर चाहिँ भ्रमले गर्दाखेरि चाहिँ खानुहुन्छ।
भ्रम। हजुर।
तर यसको लङ टर्म इफेक्ट चाहिँ खाएको 4-5 वर्षपछि त्यो चाहिँ अब जेनेटिक्सले पनि धेरै फरक पार्छ, जेनेटिक्सले धेरै फरक पार्छ, क्यान्सर हुने नहुने, अनि त्यसले गर्ने लिजन्सहरू होइन, त्यो प्री क्यान्सरस लिजन होइन, पोस्ट यो क्यान्सरहरूको कन्डिसन्सहरू हुनसक्ने, त्यो त छुट्टै कुरा भयो।
हो।
तर मेन भनेको अहिलेको बालबालिका नै भन्छु म, अब
एकदमै।
15-16 वर्षबाट नै सुरु गर्नुहुन्छ म्याक्सिमम्।
हो हो।
म टिनेज भन्दा पनि बालबालिका भन्छु, उहाँहरूको मेन्टालिटी अझै पनि विकास भइसकेको हुँदैन त्यति हिसाबले। अनि त्यो कारणले चाहिँ अब दाँतलाई स्टेन्सहरू गराउने, दाँतमा दागहरू बसाउने अनि डिस्कलरेसनहरू गराउनु त छुट्टै कुरा भइहाल्यो। प्लस गिजा पनि तल सर्दै जाने, रिसेसन भन्छ, जिन्जाइभल रिसेसन एकदम धेरै हुन्छ। यो जुन ठाउँमा चाहिँ हामीले पान परागहरू राख्छौँ, गुटखा भन्छौँ, गुटखा चाहिँ यो ठ्याक्कै भेस्टिबुल जुन ओठ र गिजाको बिचमा राख्ने जुन चलन छ, त्यसले गर्दाखेरि चाहिँ गिजा तल सर्दै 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 जाने, अनि कुनै समयपछि चाहिँ दाँतको जरा कमजोर भएर हल्लिने, अनि सिरिङ सिरिङ बढी हुने, समयभन्दा अगाडि नै दाँत झर्ने कन्डिसन एकदम धेरै हुन्छ त्यो कारणले गर्दा।
हो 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 हो। एकदमै। अहिले डाक्टर साहबले जुन उमेर समूहको पनि कुरा गर्नुभयो, अलिक ठिक्क खालको श्रम गरेर खानुपर्ने त्यो उमेरका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ म देख्छु एकदमै धेरै त्यो पराग एकैचोटि 2-4 प्याकेटै किन्ने खाने होइन, त्यो एउटा परिपाटी छ।
हजुर
त्यसपछि स्कुल कलेज पढ्ने त्यो टिनेजरहरू स्पेसल्ली हुक्का सिसाको यति धेरै चाहिँ प्रयोग गरिरहेको हुन्छ।
हजुर हजुर
हामी जतासुकै क्याफे गयौँ भनेदेखि हुक्का खाएर त्यो एज ग्रुपका मान्छेहरू एकदमै धेरै बसिरहेको हामी भाइ बहिनीहरूलाई देख्छौँ।
हजुर।
डाक्टर साहबको सन्देश एज अ दन्तरोग विशेषज्ञ उहाँहरूलाई के छ, यसले के गर्छ भोलिको दिनमा?
अब अहिलेको ट्रेन्ड अनुसार चाहिँ मैले बुझेअनुसार चुरोट भन्दा अहिले हुक्का, मतलब यो सिगरेट पनि खाने, सिगरेट त पहिलेदेखि चलनै भइरह, त्यो ई सिगरेट्सहरू अझै बढी आइरहेको ट्रेन्डमा छ।
हो, ई सिगरेट। हजुर।
अनि प्लस हुक्का, यसले चाहिँ मुखमा भन्दा बढी असर लङ्समा गराउने हो। मुखमा त गराउँछ, मुखमा किन गराउँछ भन्दा तानिसकेपछि यो रगतको नलीहरू कन्स्ट्रिक्ट गराउँछ। कन्स्ट्रिक्ट भनेको रगतको नली खुम्च्याउँछ, खुम्च्याइसकेपछि रगत दाँतको जराबाट भित्र पल्प भन्छ, दाँतको भित्र चाहिँ नसा हुन्छ, त्यो नसासम्म पुग्दैन। दाँत जब जुन नेचुरल्ली दाँतमा रगतको मात्रा पुग्न पर्ने त्यो पुगेन, जति रगतको मात्रा हड्डी र गिजामा पुग्न पर्ने त्यो पुगेन भने त अवश्य असर त नराम्रो देखाउनै देखाउँछ, त्यो एबनर्मल भयो नि त।
हो हो।
प्लस लङ्समा चाहिँ क्यान्सर गराउने एकदम हाई चान्स हुन्छ। हुक्का फ्लेभर पनि मिठो, धेरै पनि कन्ज्युम हुन्छ, र कम्पोनेन्ट्सहरू पनि एकदम कार्बन मोनोअक्साइड्सहरू चाहिँ हुक्कामा पनि हुन्छ, एकदम नेगेटिभ गराउने कम्पोनेन्ट्सहरू चाहिँ हुक्कामा हुन्छ। अनि मुख्य भनेको हुक्का चुरोट भन्दा नि मुखमा गराउने क्यान्सर चाहिँ गुटखा ले नै हो।
एकदमै एकदमै। त्यसकारण त्यो अलिकति अहिले हामीले समाजलाई परिवर्तन पनि गराउनु पर्ने छ, किनकि एकदमै धेरै देखिन्छ जता गयो त्यो है।
त्यो हजुर हो, एकदम परिवर्तन। हजुर,
डाक्टर साहब, अब हजुरले के के कुराहरू खाँदाखेरि दाँतलाई बढी प्रभाव पर्छ अथवा के के खाँदा पर्दैन भन्ने कुरा हामीले सुरुवातमा गऱ्यौँ होइन। अब त्यो खाइसकेपछि कतिपय चिजहरू अघि नै हामीले कुरा गऱ्यौँ नि, चक्लेट खानुपर्ने हुन्छ होइन, प्याकेजिङ फुड पनि खानुपर्ने हुन्छ, परिस्थिति, ड्युटी, काम, त्यो सबै कुराहरू परिस्थिति हेरेर त्यो खाइसकेपछि दाँत नबिगार्नको लागि अब दाँतको सफा गर्ने, कुल्ला गर्ने, यो कुराहरू डाक्टर साहबले अलिकति उठाउनु भएको थियो, यसमा अलिकति जाउँ हामी। मुख्यतया त्यस्ता खानेकुरा खाइसकेपछि दाँतको सफा कसरी गर्ने?
खाइसकेपछि 20 मिनटभित्र कुल्ला गरेर सकिसक्नुपर्छ नर्मल पानीले है। नर्मल पानीले कुल्ला गरिसकेपछि अब निल्ने हो कि थुक्ने हो त्यो आफ्नो विचार भयो। त्यो गरिसकेपछि चाहिँ अब हजुरको दुईचोटि ब्रस गर्ने कुरा त मैले भनिसकेको छु, तर मुख्य भनेको ब्रस कसरी गर्छौँ भन्नेमा धेरै फरक पर्छ। टुथपेस्ट कसरी कुन युज गर्छौँ भन्ने कुरा त मार्केटमा नर्मल ट्रेन्डमा आएको टुथपेस्ट युज गरिरहेकै हुन्छौँ, तर त्यसमा पनि हामीले चेक गर्नुपर्ने भनेको
जस्तो यहीँ नै डाक्टर साहबलाई मैले सोधेँ, बजारमा यति धेरै टुथपेस्ट छ र यति धेरै टुथपेस्टका एडहरू छन् कि चम्किलो दाँत, एकदमै सफा दाँत हुन्छ भनेर हामीले त्यो इन्डियन विज्ञापनदेखि लिएर नेपालका विज्ञापनहरू समेत हेर्छौँ, त्योबाट एउटा प्रभाव पनि छ समाजमा होइन।
हजुर हजुर हजुर
खास टुथपेस्ट चाहिँ कस्तो टुथपेस्टहरू प्रयोग गर्ने, कसरी छान्ने टुथपेस्ट ताकि भोलि त्यसले दाँत नबिगारोस्?
यस्तो हुन्छ। अब हामीले टुथपेस्ट छान्दाखेरि चाहिँ अब सबैजना अहिले कम्तीमा यति त शिक्षित छौँ कि केही कुनै कुरा किन्दाखेरि के कम्पोनेन्ट छ छैन कुरा त हामीले चेक गर्ने त्यतिको शिक्षित त हामी भइसकेका छौँ होइन। फ्लोराइड भन्ने कम्पोनेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ टुथपेस्टमा, त्यो कुरा चाहिँ पहिला चेक गर्नु पऱ्यो।
फ्लोराइड, हजुर।
हजुर, फ्लोरिडेटेड टुथपेस्ट अब नेपालभन्दा बाहिर चाहिँ हामीले के अरे घर घरमा पुर्याउने पानीदेखि लिएर दुधमा पनि फ्लोराइड हुन्छ, तर नेपालमा त्यो कन्डिसन नभएको हिसाबले टुथपेस्टमै फ्लोराइड भएको टुथपेस्ट चाहिँ युज गर्नुपर्ने हुन्छ। अब
मुख्यतया हामीले टुथपेस्ट छान्दाखेरि त्यसलाई ध्यान दिनु पर्यो।
हजुर, त्यसलाई ध्यान दिनु पर्यो।
अब सँगसँगै त्यो ब्रसको कुरा हुन्छ नि होइन, ब्रस चाहिँ कति समयमा परिवर्तन गर्ने होइन, कस्तो ब्रस प्रयोग गर्ने, ब्रस किन्दाखेरि कसरी छान्ने डाक्टर साहब?
हजुर, ब्रस चाहिँ हजुर, ब्रसको कुरा गर्दा चाहिँ अब ब्रस मार्केटमा पाउने भनेको तिनवटा किसिमको हुन्छ, तर कति फार्मेसीमा चारवटा पनि हुन्छ। एउटा चाहिँ हजुरको अल्ट्रा सफ्ट, सफ्ट, मिडियम र हार्ड। हामीले रेकमेन्ड गर्ने चाहिँ हार्ड टुथ ब्रस चाहिँ किन्दै नकिन्ने।
ए ए
ब्रिसल्स हुन्छ क्या, ब्रसको तारहरू हुन्छ जुन चाहिँ हार्ड खालेको हुन्छ, त्यो हार्ड टुथ ब्रिसल भएको टुथ ब्रस चाहिँ किन्दै नकिन्ने।
ओके।
अलिकति नर्मल एकदम आनन्दले माझ्ने। हामीले यो ब्रस किन्दाखेरि चाहिँ के पनि डेन्टिस्टले सल्लाह दिनुहुन्छ भन्दाखेरि कसरी माझ्नुहुन्छ, कतिको फोर्सफुल्ली माझ्नुहुन्छ, त्यसमा पनि हामीले ब्रस कुन युज गर्नेमा धेरै फरक पर्छ।
मतलब ब्रस चाहिँ अलिक सफ्ट युज गर्नु पऱ्यो होइन सर, हजुरले भन्नुपर्दा त्यो।
हजुर, सफ्ट, हजुर
अब त्यो सफ्ट ब्रस अनि डाक्टर साहबले अहिले भन्नुभयो जस्तो टुथपेस्ट पनि हामीले प्रयोग गऱ्यौँ, त्यो किन्यौँ भने अब दाँत माझ्न त सबैले माझ्छ, तर दाँत माझ्न पनि हामीले राम्रोसँग आउँदैन क्या होइन।
हो, दाँत माझ्ने पनि।
दाँतको चेकअप गर्न डाक्टर साहबकोमा गयो भने तपाईँ कसरी दाँत माझ्नुहुन्छ, यत्रो तपाईँको दाँत बिग्रिरहेको रहेछ पनि भन्ने गर्नुहुन्छ होइन।
हजुर
दाँत माझ्ने मेथड चाहिँ के हो डाक्टर साहब, सबैले बुझ्ने गरी भन्नुपर्दा?
हजुर, अब यस्तो हुन्छ, टुथपेस्ट माझ्ने मेथडमा चाहिँ पहिला सुरुमा म स्टेप बाई स्टेप भन्दाखेरि चाहिँ टुथपेस्ट केराउको दाना जति टुथपेस्ट चाहिँ ब्रसमा युज गर्नु पर्यो है, धेरै पनि युज गर्नु भएन, थोरै केराउको दाना जति, कम पनि होइन धेरै पनि होइन, ठिक्क।
हजुर, ओके, जम्मा केराउको दाना जति। ओके।
अनि अब 6 वर्षभन्दा कम बच्चालाई डिफ्रेन्ट तरिकाले माझ्ने हो, 6 वर्षभन्दा माथिकोलाई अलिकति फरक छ। 6 वर्षभन्दा कमकोलाई चाहिँ ब्रस गर्दाखेरि सर्कुलर मोसन भन्छ, सबै ठाउँमा पछाडिबाट सुरु गर्ने। किन पछाडिबाट किन सुरु गर्ने भन्दा बच्चालाई अगाडिबाटै मात्र सिकायो भने चाहिँ पछाडिको मिस आउट हुँदो रहेछ, पछाडिको चाहिँ धेरैले भुल्नु हुँदो रहेछ। अगाडि सेतो टल्काउने हाम्रो मुख्य कन्सेप्ट भनेको के छ, टल्काउने सेतो बनाउनेलाई माझ्ने भन्नुहुन्छ, तर त्यो होइन। माझ्ने, दाँत माझ्ने भनेको दाँतमा लागेको लेउहरू चाहिँ निकाल्ने हो। ब्रसको तारको टुप्पाहरूले चाहिँ लेउहरूलाई निकालेपछि बल्ल प्रपर ब्रसिङ भन्छ। अनि बच्चाहरूको चाहिँ सर्कुलर मोसन पछाडिबाट अगाडि गर्दै भित्र पनि गर्नु पर्यो, भित्र चाहिँ हामीले मिस गर्छौँ, प्लस जिब्रोलाई पनि सफा गर्ने बानी बच्चैबाट बसालिदिनु पर्यो। अनि ब्रस ठुलो मान्छेमा चाहिँ ब्रस गर्दाखेरि चाहिँ अब दाँतलाई मात्र घोट्ने चलन छ यहाँ धेरै, तर त्यो एकदम रङ टेक्निक भयो। के गर्नु पर्यो, ब्रसको तारहरू चाहिँ अलिकति 45 डिग्रीमा दाँतको टाउको र गिजाको भागमा पर्ने गरेर, अब एक्ज्याक्ट हामीले सिकाएको जसरी चाहिँ मान्नुहुन्न, फलो गर्नुहुन्न, तर 1/3 2/3 भन्ने हुन्छ त्यो एउटा, त्यो कन्सेप्ट नगइकन दुइटै भागमा पर्ने गरेर 45 डिग्रीमा, 45 डिग्रीमा चाहिँ किन भन्दा मुख्य फोहोरहरू हुने भनेको चाहिँ यो गिजाको कापहरूमा, गिजा र दाँतको बिचको थिन एउटा खाली ठाउँ हुन्छ, त्यहाँ चाहिँ त्यहाँको फोहोरहरू निकाल्नलाई चाहिँ 45 डिग्रीमा राख्नुपर्ने हुन्छ, माथितिर फर्काएर। अनि बिस्तारै जस 2-3 मिनट ब्रसलाई चाहिँ हामीले ब्रसिङ गर्न चाहिँ 2 देखि 3 मिनट चाहिँ हामीले छुट्याउनै पर्छ हरेक दिन। एकदम ध्यानपूर्वक ब्रस गर्नु त्यो चाहिँ दिनुपर्ने हुन्छ। प्लस जिब्रो पनि सफा गर्नु, जिब्रोको लेउ पनि सफा गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले धेरै छुट्याउँछौँ।
ओके डाक्टर साहब। एकदम। खाना खाइसकेपछि जुन टुथपिकहरू प्रयोग गर्ने बानी हुन्छ नि, स्पेसल्ली अब होटल रेस्टुरेन्टमा खाना खाँदाखेरि पनि, खाइसकेपछि घरमै पनि त्यो टुथपिक पनि अब प्लास्टिकको, काठको विभिन्न प्रकारका छन् बजारमा।
हजुर हजुर।
त्यो दाँतको लागि कति राम्रो हो डाक्टर साहब टुथपिकको प्रयोग गर्नु?
यस्तो छ, अब काठको मुख्यतः हाम्रो यो नेपाल एसियन कन्ट्रीहरूमा चाहिँ गोलो खालेको टुथपिकहरू पाइन्छ, तर बाहिर बाहिर चाहिँ ट्रायङ्गुलर सेपको टुथपिक पाइन्छ है। राम्रो भनेको चाहिँ ट्रायङ्गुलर सेपको भए एकदम राम्रो बेस्ट हुन्छ, किनभने ठ्याक्कै त्यो दाँत यो बनोटै त्यस्तै छ क्या हाम्रो दाँत र गिजाको बिचमा। टुथपिक त्यो पाइन्छ, तर मुख्य भनेको चाहिँ दुईवटा दाँतको बिचको फोहोर चाहिँ हटाउने हो। टुथपिक चाहिँ अलिकति मोटो हुने भएर मार्केटमा इन्टरडेन्टल ब्रस अथवा फ्लसहरू पाइन्छ। टुथपिक भन्दा नि बेटर चाहिँ इन्टरडेन्टल ब्रस फ्लसहरू हुन्छ। टुथपिक चाहिँ इजिली एभाइलेबल हुने, जब खाना खाइसकेपछि कोट्याइहाल्न मिल्ने त्यस्तो चलन छ।
हो हो।
अनि
त्यसले दाँतलाई अब त्यो तत्काललाई हेर्दाखेरि त दाँत कोट्याएर रिलिफ भए जस्तो भयो, तर त्यसले दाँत र गिजालाई अलिकति दूरगामी असर चाहिँ पार्छ होइन डाक्टर साहब?
हजुर पार्न सक्छ, किनभने हो त्यसले चाहिँ अझै इन्फेक्सन गराउन सक्ने चान्स चाहिँ हुन्छ, किनभने एउटै साइजको हुन्छ नि त टुथपिक भने त, एउटै बनोट, किनभने सबैको गिजा र हड्डी चाहिँ खिएको डिफ्रेन्ट, विभिन्न मान्छेहरूको विभिन्न तरिकाले खिइरहेको हुन्छ।
त्यो होल झन् ठुलो बनाउँदै जान्छ त्यसले।
त्यही अनुसार मेडिकल डक्टर हामी डेन्टिस्टहरूले चाहिँ उहाँको खिएको प्याटर्न अनुसार चाहिँ यो डेन्टल फ्लस र इन्टरडेन्टल ब्रस पनि सजेस्ट गर्छौँ, साइज अनुसार कतिको ठुलो होल छ। अब आफ्नो साइजभन्दा धेरै ठुलो कुराले चाहिँ त्यहाँ इरिटेसन गराउँछ भने त त्यो पक्कै पनि राम्रो एबनर्मल भयो।
एकदमै डाक्टर साहब। अब बेला बेलामा डक्टरकोमा गएर दाँत चेकअप गर्ने, अरू अङ्गहरू जस्तै, त्यसपछि डक्टरको सल्लाह अनुसार अगाडि बढ्ने हो भने दाँतलाई सुरक्षित राख्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर त्यो नेपालमा कतिको त्यो कल्चर छ डाक्टर साहब, अहिले दाँतलाई चाहिँ नर्मल्ली त्यो फलोअप अथवा एउटा सेड्युलमा चेकअप गर्ने त्यो कल्चर कतिको बढिरहेछ?
काठमाडौँमा चाहिँ मान्छेहरूमा सचेतना त्यो भइरहेको छ। एभ्री 6 देखि 8 मन्थमा डेन्टल भिजिट गर्नुहुन्छ काठमाडौँको कोर एरियाहरूमा चाहिँ, तर गाउँमा चाहिँ अझै पनि एकदमै ल्यागिङ छ, यो कुराहरू एकदमै अझै बुझ्नु भएको छैन।
जस्तो त्यो दाँतलाई सफा गर्ने कि स्केलिङ गर्ने कि के भन्छ होइन डाक्टर साहब, कति समयमा गर्नुपर्छ त्यो?
हजुर हजुर।
यो गरिरहनुपर्छ भन्छन् कोही कोहीले, के भन्छन् होइन दाँतलाई झन् कमजोर बनाउँछ भन्छन् कतिले, खास त्यसको कुरा चाहिँ के हो डाक्टर साहब?
स्केलिङ चाहिँ हजुरको डेन्टिस्टले नै रेकमेन्ड गर्नुहुन्छ कति टाइममा गर्दा। पहिला सुरुमा चाहिँ 6 मन्थमा 6 मन्थमा चाहिँ चेकअप चाहिँ गराउनै पर्छ। हाम्रो पहिलाको कन्डिसन छैन, अहिले सबै कुरा चेन्ज भएको हिसाबले चाहिँ 6 मन्थमा चाहिँ गराउनै पर्ने हुन्छ डेन्टल चेकअप। त्यहाँ चेकअप गराउँदा डेन्टिस्टले नै भन्नुहुन्छ 6 अब स्केलिङ गर्ने बेला भयो भएन। तर नेपालकै कन्डिसनमा चाहिँ 8 मन्थदेखि 1 इयरमा चाहिँ स्केलिङ गराइरहँदा राम्रो हुन्छ।
स्पेसल्ली त्यो दाँत चेकअप चाहिँ केही समस्या भयो, अलिक पहेँलो पहेँलो जस्तो भयो अथवा केही दुख्न थाल्यो भने गराउने जुन हाम्रो चलन छ नि डाक्टर साहब, अनि गइसकेपछि त धेरै समस्या भइसकेका हुन्छ। यो हजुरहरूको भाषामा आरसिटी, यो रुट क्यानल चेकअप ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, कति फिलिङ गर्नुपर्ने हुन्छ। त्यो अवस्था चाहिँ कतिखेर आउने हो डाक्टर साहब खास?
यो अवस्था चाहिँ अब हजुरको हाम्रो चाहिँ यो प्रिभेन्टिभ केयर अनि primary prevention, secondary prevention, tertiary prevention भन्छौँ कि। भनेको पहिला सुरुमा चाहिँ किराले खान दिनुभन्दा अगाडि नै नलाग्नलाई नै केही कुराहरू फलो गर्ने, जस्तै अघि हजुरले सोध्नु भएको जस्तै डाइट भयो होइन, कसरी ब्रस गर्ने, त्यो कुराहरू प्राइमरी प्रिभेन्सनमा भयो।
हामीले हो।
अब चाहिँ किराले लाग्न चाहिँ थालिसक्यो, तर त्यो किराले खाएको भागलाई चाहिँ निकालेर त्यसलाई ट्याक्क भर्यो भने चाहिँ त्योभन्दा बढी चाहिँ दाँत ड्यामेज हुँदैन भन्नाले चाहिँ सेकेन्डरी भयो। अब ड्यामेज भइसक्यो, त्यसपछि चाहिँ दाँतको जरामा पनि इन्फेक्सन पुगिसक्यो अनि पिप जम्न थालिसक्यो, त्यहाँसम्म पुगिसकेपछि चाहिँ अब दाँतको आरसिटी त्यहाँबाट सुरु हुन्छ। म्याक्सिमम् नेपालमा चाहिँ त्यो टर्सरी लेभल अफ प्रिभेन्सनमा पुगिसकेको हुन्छ।
हो, त्यसपछि बल्ल आउनुहुन्छ मान्छेहरू।
अगाडिको हजुर काठमाडौँको कोर एरियामा चाहिँ टर्सरी लेभलमा पुगिसक्यो अलिकति कम होला, तर त्यो भनेको कति नै होला र 5% मात्र होला नेपालभरि, तर त्योभन्दा अरूको त त्यस्तै छ कन्डिसन दुखाइपछि।
एकदमै। डाक्टर साहब, अब धेरै समय पनि छैन हामीसँग।
हजुर
नेपालमा चाहिँ दाँतको उपचार अलि महँगो छ जस्तो देखिन्छ कि सरसर्ती, जस्तै यही रुट क्यानल गर्नु पर्यो भने पनि धेरै पटक डक्टरकोमा जानु पर्यो, महँगो, पैसा पनि त्यत्तिकै पर्छ। तुलनात्मक रूपमा अलि दाँतको उपचार चाहिँ महँगो हो नेपालमा?
होइन, यो एकदम मिसअन्डरस्ट्यान्डिङ छ।
होइन है? ए हजुर।
हाम्रो यो डेन्टल फिल्डमा चाहिँ क्वाक्सहरू बढी छ। क्वाक्सहरूले चाहिँ पैसा अलिकति डेन्टिस्टको भन्दा कम पैसामा गरेर सर्भिस पनि एकदम पोर सर्भिस दिने, 2-3 वर्ष मात्र टिक्ने खालको सर्भिस हुन्छ। 2-3 वर्ष त भन्दिनँ, जे होस् कम नै हुन्छ, एकदम क्वालिटी सर्भिस हुँदैन। तर डेन्टिस्टहरूको चाहिँ क्वालिटी अनुसारको सर्भिस हुन्छ।
त्यसकारण त्यो क्वालिटी हेरिकन त्यो महँगो होइन।
होइन, क्वालिटी हेरिकन होइन।
डाक्टर साहब अहिले युनिभर्सल डेन्टल हस्पिटलमा कार्यरत पनि हुनुहुन्छ, नेपालको एउटा यो डेन्टलको क्षेत्रको राम्रो हस्पिटल पनि हो।
हजुर हजुर।
के फरक छ युनिभर्सल डेन्टल हस्पिटल अरू ठाउँभन्दा? यसका प्रविधिहरू समय सापेक्ष होइन, आधुनिक खालका छन् कि, अथवा काम गर्ने वातावरण हस्पिटलको त्यो भनौँ न सबै चिज हाइजिनदेखि लिएर सबै कुरा कस्तो छ युनिभर्सल डेन्टलको?
एज अ डेन्टल सर्जन म युनिभर्सलमा आबद्ध भएको चाहिँ लगभग 6 मन्थ भयो। योभन्दा अगाडि पनि युनिभर्सल हस्पिटल मा चाहिँ म 2-3 वर्षदेखि नै एज अ अब्जर्भेसनसिप गरेर आबद्ध नै छु। इन्डाइरेक्टली म युनिभर्सलमा थ्रु राजन लामा सर, जो युनिभर्सल डेन्टल हस्पिटलको एमडी हुनुहुन्छ, उहाँबाट आबद्ध नै छु। उहाँले मलाई 2 वर्ष अगाडि नै ट्रस्ट गरेर हस्पिटलमा पोजिसन दिनुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। मुख्य हस्पिटलमा अरूभन्दा के फरक छ भन्दा स्टेरिलाइजेसन। हामीले त्यो मुख भनेको त एकदम सेन्सिटिभ कुरा हो। ओटीमा जस्तो ओटी हुन्छ नि, अपरेसन थिएटरमा जस्तो स्टेरिलाइजेसन प्रोटोकल फलो गर्नुपर्छ, हामीले मुखको स्वास्थ्यमा जब ट्रिटमेन्ट सुरु गर्छौँ त्यही स्टेरिलाइजेसन प्रोटोकल फलो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले युनिभर्सलमा इन्टरनेसनल लेभलको प्रोटोकल नै फलो भएको देखिरहेको छु अरू हस्पिटलको भन्दा।
ए ए ओके।
जस्तै गाउन लाउने हस्पिटल आफूले पेसेन्ट गर्नुभन्दा अगाडि अनि सबै कुरा स्टेरिलाइज गर्नु। सुरु त कहाँबाट हुन्छ, चप्पल फुकाल्नेबाट के, त्यो हस्पिटलको ढोकाबाट नै सुरु हुन्छ। जुत्ता फुकालेर त्यहाँ हस्पिटलकै चप्पल लाएर माथि छिरेर त्यो गर्नुबाट सुरु हुन्छ।
ए
त्यो लेभल, त्यो त मैले सायद 2-3 हस्पिटलमा काम गर्दाखेरि त्यो लेभलको स्टेरिलाइजेसन मेन्टेन भएको देखाएको छैन। प्लस क्वालिटी अफ डक्टर पनि एकदम राम्रो हुन्छ।
ए
Department wise best doctor, best कन्सल्टेन्टहरू चाहिँ हस्पिटलले राख्नु भएको छ।
ओके।
अनि त्यही भएर हामी एज अ डेन्टल सर्जन हामीलाई पनि रिफर गर्न एकदम कन्फिडेन्ट हुन्छ। उहाँ डक्टरलाई चाहिँ रिफर गर्दा केस राम्रो हुन्छ भन्ने हामीलाई कन्फिडेन्स हुन्छ।
ए
त्यो कारणले
युनिभर्सलको त्यो सर्भिस टाइम चाहिँ कति छ? 24 घन्टा हो कि त्यो टाइम छ अहिले?
यस्तो छ। अब सन्डेदेखि फ्राइडेसम्म चाहिँ हाम्रो 8 to 8, हजुर हजुर, बिहान 8देखि बेलुका 8 बजीसम्म हुन्छ।
ए बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म। ओके
इमर्जेन्सी सर्भिसको लागि त छुट्टै 24 घन्टा भइ नै हाल्छ।
ओके
अनि शनिबार चाहिँ हाम्रो 10देखि 5 बजीसम्म हुन्छ।
ओके।
हुन्छ डाक्टर साहब, समय सकिएको छ, हुन त कुराकानी अझै धेरै गर्न मन थियो, फेरि हामी अरू कुनै समय परिस्थिति मिलाएर फेरि पनि हामी कुराकानी गरौँला। आजको लागि जुन धेरैभन्दा धेरै जानकारी तपाईँले दिनुभयो हाम्रा दर्शक महानुभावहरूको लागि, यसको लागि म यहाँको समय र विचारको लागि धेरै धेरै आभारी छु।
Thank you, thank you sir.
हस्। दर्शकवृन्द, एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीसँग दन्तरोग विशेषज्ञ डाक्टर आयुष कोईराला स्टुडियोमा हुनुहुन्थ्यो। एपी टक टाइमको अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुने नै छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।